द्वैपायनो विरहका तराजुहाम पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मीनारायण राधारमण भगवानलाई यो हृदयमा धारण गरे नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनुभयो। महाराज परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेर आज गङ्गा तटमा सुखदेव स्वामीजी महाराजले चारौं दिनको कथा बताउँदै बताउँदै हुनुहुन्छ। कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने समस्त भक्त सज्जन वृन्दहरू, वरणमा हुनुहुने गुरुवर्गहरू, कलाकार मित्रहरू, दिव्य दर्शन टेलिभिजन परिवार आउनुहोस्। केही समयले भ्याएको हामीले विशेष गरी पाठलाई प्रदान गरेकै छौँ। नेपालीमा कथा भनेको समयले भ्याएको हुनेछ भने केही समय नवम स्कन्धको पावन प्रसङ्ग अगाडि बढाउनेछु। श्रोतार सावधान भवन्तु कथा शृण्वन्तु च। भने हाम्रा यसकर्ता परिवारका बहिनीको सम्धि, बुढो सम्धि भन्नु भएन, प्रेम प्रसाद काफले गुरु हुनुहुँदो रहेछ सम्धि। भने उहाँले यो विष्णु सहस्र नामदेखि लिएर सबै गद्य पद्यमा अनुवाद पनि गर्नुभएको रहेछ। उहाँले मलाई एउटा किताब पनि दिनुभएको छ। बुवा हजुर होइन, बुवाको जय जय होस्। अब नवम स्कन्धको पावन प्रसङ्ग मध्ये नारायण भगवान जसको नाभिबाट कमल, त्यो कमलको फुलमा ब्रह्माजी प्रकट हुनुभयो भने ब्रह्माजीको मनबाट मरीचि ऋषि, सूर्यवंशी राजाको बारेमा म हजुरहरूलाई समयले भ्याएकै बताउने छु। मनबाट मरीचि ऋषि प्रकट हुनुभयो। तस्यापि कश्यपः, मरीचिका पुत्र कश्यप हुनुभयो। दक्षकी कन्या अदितिको गर्भबाट उनी अदितिलाई कश्यप ऋषिले विवाह गर्नुभयो, जसका पुत्र हुनुभयो विवस्वान। विवस्वान भनेको भगवान सूर्य। विवस्वान अपत्यम पुमान भन्दा वैवस्वत, उनै विवस्वानका पुत्र हुनुभयो। अहिलेको मनु महाराज, सातौं मनु महाराजको नाम वैवस्वत, जसलाई पहिला श्राद्ध देव भनिन्थ्यो। विवाह गर्नुभयो चक्रवर्ती राजा। समय बित्दै गयो।
श्रद्धाका साथमा विवाह गर्नुभयो। विवाह गरेको सन्तान भएनन्, चिन्ता। आदरणीय भक्त सज्जन वृन्दहरू, विवाह गरिसकेपछि छोरा छोरी भएनन् भने त्यो पनि ठुलो चिन्ताको विषय हुनेछ। आफूसँग जे छैन त्यसको बढी लालसा हुन्छ, इच्छा हुन्छ। भएको चिजको वास्ता हुँदैन, नभएको चिजको वास्ता बढी हुन्छ, हुन्छ हुँदैन? भने विवाह गरेको सन्तान भएन, त्यो लौकिक चिन्ता, लोकको चिन्ता हो। छोराछोरी पाउँदैमा वैकुण्ठको विमान आउनेवाला चाहिँ छैन है। सबै छोराछोरी पाउने बाबुआमा खुसी छन्? छन् त? छैन त। त्यसैले यो लोकको चिन्ता परलोकको चिन्ता होइन। अब वैवस्वत मनु महाराजलाई चिन्ता भो, के गर्ने? वशिष्ठ गुरु, वशिष्ठ गुरु सन्तान पाउने उपाय गर्नुहोस्। वशिष्ठ गुरुलाई आचार्य बनाएर मित्र वरुणको यज्ञ गर्नुभयो। बाबुलाई चाहिँ छोराको इच्छा बढी हुँदो रहेछ अनि आमालाई चाहिँ छोरीको। आमाको मर्का छोरीले बुझ्ने, बाबुको मर्का छोरोले बुझ्ने। छोरो पाउनको निमित्त वशिष्ठ गुरुले यज्ञ गर्नुभयो। महाराजले छोरो पाउने मन्त्रको लागि यज्ञ गर्नुभयो। रानीले सुटुक्क गएर गुरुहरूलाई, यज्ञमा बस्नुभएको गुरुहरूलाई, गुरु गुरु राजाले भन्दा म धेरै दक्षिणा दिन्छु, सुटुक्क राजाले छोरो पाउने मन्त्र भन्नुभएको छ, मलाई छोरो होइन छोरी चाहिएको छ, त्यसैले छोरी पाउने मन्त्र चाहिँ लगाइदिनुहोस् है। अब ब्राह्मण यसो विचार गरे, तपाईँ हामी भन्छौँ लोभी भने नि बाहुनलाई होइन, लोभ कसलाई हुँदैन भन्नुहोस्। तपाईँहरू जागिर खान जानुहुन्छ, दुई पैसा कहाँबाट आउला, कताबाट दुई नम्बरी गर्ने मिल्ला भन्नुहुन्न तपाईँहरू, अनि बाहुनलाई चाहिँ लोभी भनिदिने। अनि तपाईँले नदेसी अनि लोभ गरे त होला नि, दिया भए लोभ गर्दैन थियो कि। बोले श्री कृष्ण चन्द्र भगवानको। धेरै लोभ पनि गर्नु हुँदैन है फेरि, बुझ्नु नि। भने अब त्यतिखेरका ब्राह्मण लोभमा बिक्नुभयो, छोरी पाउने मन्त्र लगाइदिनु भयो। रानी गर्भवती हुनुभयो, 10 मास पूर्ण भयो। दरबारमा छोरो जन्मनु पर्ने ठाउँमा छोरी जन्मिन्, इला नाम गरेकी छोरी जन्मिन्। वशिष्ठ गुरु हजुरको यज्ञ कसरी विपरीत भयो, किन यस्तो भयो? वैवस्वत मनु महाराजले भन्नुभयो, ध्यान दृष्टि लगाउँदा त ए ब्राह्मणले चलखेल गर्नुभएछ। वशिष्ठ गुरु यति तेजस्वी हुनुहुन्थ्यो। वशिष्ठ गुरुले भगवानको आराधना गरेर इला नाम गरेकी कन्यालाई सुद्युम्न बनाइदिनु भयो, छोरीलाई छोरो बनाइदिनु भयो। हेर्नुहोस्, अहिले डाक्टरले बनाउन थालेको छ नि होइन, यही पुराणले नबन्या भए डाक्टरले कहाँ अनुसन्धान गर्नुहुन्थ्यो ल हेर्नुहोस्। भने सुद्युम्न तिनै इला कन्या सुद्युम्न पुरुष बन्नुभयो। एक दिन सुद्युम्न शिकार खेल्नका निमित्त भनेर सैनिकगण घोडामा चढेर सैनिकगण साथमा लिएर युवराज सुद्युम्न शिकार गर्नका निमित्त भनेर मेरु पर्वतको जब घाँटीमा पुग्नुभयो, जुन मेरु पर्वतको त्यो घाँटीमा पुग्न साथ सुद्युम्न स्त्री बन्नुभयो। घोडा घोडी सैनिकहरू सबै स्त्री भए। अब लाज मर्दो भयो कि भएन, के गर्ने, आपत पर्यो। त्यसपछि यताउता यताउतै रणवन डुल्दै डुल्दै हुनुहुन्थ्यो। बुधका पुत्र पुरुरवा भेट हुनुभयो।
खड्की युवती देख्नुभयो, तिनै युवतीका साथमा पुरुरवाको विवाह। बोले श्री कृष्णचन्द्र भगवानको। ए बुध भेट्नु, बुध चलाकी, तिनै युवतीका साथमा बुधले विवाह गर्नुभयो, जसबाट जन्मनुभयो पुरुरवा। बोले श्री कृष्णचन्द्र भगवानको। जयको आवाज पुगेको छ, भर्खर प्रसाद लिएर आउने भएन, फेरि भोक लाग्यो भने जानुस्, त्यहाँ सिद्धियो भने फेरि बनाउन लाउँला। जय चाहिँ भनिदिनुहोस् न। बोले श्री कृष्णचन्द्र भगवानको। हो यसरी भने के। अब यसरी यताउता यताउता डुल्न थाल्नुभयो। यिनै इला सुद्ध्याउन हुनुभएको, फेरि स्त्री भइसकेपछि चिन्ताले आकुल व्याकुल भएर छटपटिनु भयो। आउनुभयो, आफ्नो नगरमा आउनुभयो। अब पुरुष जाति स्त्री भइसकेपछि अझै लाज हुन्छ, बरु स्त्री जाति पुरुष हुँदा लाज हुँदैन, हुन्छ? हुँदैन। किन हुँदैन भन्दा अहिले भएभरको महिलाहरूले, श्रीमतीज्यूहरूले सबै श्रीमानको टी सर्ट र प्यान्ट लाएर हिँड्नु भएको छ, लाज भएको छ? छैन। अब होइन, हाम्रा श्रीमतीहरूले त टी सर्ट र प्यान्ट लाएर हिँडे, बरु श्रीमतीले लाउने चाहिँ त्यो चोली धोती लाएर हिँडौँ भनेर कुनै पुरुष हिँड्नु भएको त छ त? छैन नि। त्यसैले पुरुष हुन महान हुँदो रहेछ, स्त्री हुन अलिकति लाज हुँदो रहेछ। भोले श्री कृष्णचन्द्र भगवानको। फेरि वशिष्ठ गुरुले भगवानको चिन्तन गरेर एक महिना पुरुष हुने, एक महिना स्त्री हुने बनाइदिनु भयो। अनि मेरो पर्वतको घाँटीमा के थियो? त्यो मेरो पर्वतमा जान साथ पुरुष स्त्री हुनुको कारण के हो भनेर महाराज परीक्षितले यसरी बिन्ती गरेपछि एक दिनको कुरा हो, भगवान शङ्कर आफ्नी प्राण प्यारी पार्वतीलाई काखमा राखेर अङ्कमाल गर्दै हुनुहुँदो रहेछ। त्यही समयमा ऋषिहरू दर्शनको निमित्त जानुभयो। पार्वती लाजले भुतुक्क हुनुभयो। पार्वती अब लजाउनु पर्दैन, नलजाऊ, जो यो जङ्गलमा आउनेछन्, जुन पुरुष आउनेछन् स्त्री भइजाउन् भनेर त्यो जङ्गलमा जो पुरुष जान्छ स्त्री भइजाओस् भनेर भगवान शङ्करले भनेको कारणले गर्दा सुद्युम्न जब त्यहाँ प्रवेश गर्नुभयो स्त्री बन्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। लक्ष्मण सूर्य वंशमा रामचन्द्रले अवतार धारण गर्नुभएको हो। द्वापर युगमा भगवान कृष्णले चन्द्रवंशमा अवतार धारण गर्नुभएको कारणले गर्दा सूर्यवंश र चन्द्रवंश भगवानको वंश। त्यसैले यिनै राजा महाराजाहरूको बारेमा वर्णन गरिएको छ। अब वैवस्वत मनु महाराजले छोरो त्यति गतिलो भएन, एक महिना स्त्री हुने एक महिना पुरुष हुने भएन। यमुनामा फेरि पुत्रेष्टि यज्ञ गर्नुभयो, जुन यज्ञबाट 10 भाइ पुत्र जन्मनुभयो। इक्ष्वाकु नृगसरे याति दिष्ट धृष्ट करुषकान् नरिष्यन्तं पृषध्रं च नभगं च कविं विभुः। वैवस्वत मनु महाराजका पुत्रहरू इक्ष्वाकु नृग शर्याति दिष्ट धृष्ट करुष नरिष्यन्त वृषध्र नभग र कवि पुत्र जन्मनुभयो। कवि विभु नैष्ठिक ब्रह्मचारी बन्नुभयो। बोले श्री कृष्ण चन्द्र भगवानको। अब यता पृषध्र वशिष्ठ गुरुको गोठालो, गाईको गोठालो भएर रहनुभयो केही समय। गाईको गोठमा एउटा बाघ छिरेछ, गाईलाई मार्ने हो भनेर तरबारले हानेको, त्यो बाघको कान छिन्यो तर गाईको घाँटी छिनेछ। हे दुष्ट, के गरेको यो गाईलाई मार्ने? शूद्र भएस् भनेर वशिष्ठ गुरुले अनाहकमा पृषद्रलाई शूद्र भएस् भनेर श्राप दिनुभएको कारणले गर्दा पृषद्र तत्काल शूद्र योनिमा पर्नुभयो। बोले श्री कृष्ण चन्द्र भगवानको। अब मनु महाराजका सबैभन्दा कान्छा छोरा कवि वैराग्य धारण गर्नुभयो। अब मनुपुत्र करुषबाट कारुषा, करुषबाट कारुष आदि गरेका पुत्रहरू वृद्धि हुँदै हुँदै गए। धृष्टबाट धाष्ट्र आदि गरेका पुत्रहरूको वंश वृद्धि हुँदै हुँदै गयो। यिनैको वंशमा वसुक हुनुभयो, तिनका प्रतीक हुनुभयो, प्रतीकका पुत्र ओघवान हुनुभयो। यो वंशवृद्धि यसैमा देवदत्त हुनुभयो। दिष्टका पुत्र यिनैको वंश पनि वृद्धि हुँदै हुँदै गयो। नभको नाभाग आदि गरेका पुत्रहरूको वंशको बारेमा अब यिनैमा मरुत नाम गरेका राजा, जसले यज्ञमा सुनै सुनका सामग्रीहरू तयार गर्नुहुन्थ्यो र सबै ब्राह्मणलाई दान दिनुहुन्थ्यो, यस्ता व्यक्ति। बोले श्री कृष्ण चन्द्र भगवानको। अब शर्याति महाराज, शर्याति महाराज की कन्या सुकन्या यति राम्री कन्या हुनुहुन्थ्यो। शर्याति महाराजको यो चरित्र अलिकति बनाउने छु, त्योभन्दा अगाडि हामी एउटा भजनमा जाउँ।
भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, हे कृष्ण प्रभु कै भजन आउने र जानेले, हे मन चोरेर लाग्यो है दै चोरी खानेले। हरि कृष्ण प्रभु कै भजन आउने र जानेले, कृष्ण प्रभु कै भजन आउने र जानेले, मन चोरेर लाग्यो है दै चोरी खानेले, मन चोरेर लाग्यो है दै चोरी खानेले। हरि हातमा बंसी शिरमा मुकुट पीताम्बर धारी, हातमा बंसी शिरमा मुकुट पीताम्बर धारी, ग्वाला बाला साथमा ली वृन्दावन सफारी, ग्वाला बाला साथमा ली वृन्दावन सफारी। कृष्ण प्रभु कै भजन आउने र जानेले, कृष्ण प्रभु कै भजन आउने र जानेले, मन चोरेर लाग्यो है दै चोरी खानेले, मन चोरेर लाग्यो है दै चोरी खानेले। हरि हातमा लाउने बाजुवाला निधारमा चन्दन, हातमा लाउने बाजुवाला निधारमा चन्दन, हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन, हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन। ए अन्तर्यामी खोइ वचन आउने र जानेले, अन्तर्यामी खोइ वचन आउने र जानेले, मन चोरेर लग्यो दही चोरी खानेले, मन चोरेर लग्यो है दही चोरी खानेले। हरि रासलीला रच्दै थियो चाँदनीको रातमा, रासलीला रच्दै थियो चाँदनीको रातमा, अन्तर्याम हुनुभयो प्रभु परमात्मा, अन्तर्याम हुनुभयो प्रभु परमात्मा। ए वंशीवाले खोइ भन्छन् आउने र जानेले, वंशीवाले खोइ भन्छन् आउने र जानेले, मन चोरेर लग्यो है दही चोरी खानेले, मन चोरेर लग्यो है दही चोरी खानेले। हरि हातमा लाउने बाजुवाला निधारमा चन्दन, हातमा लाउने बाजुवाला निधारमा चन्दन, हामीलाई दर्शन देऊ न प्रभु हे देवकी नन्दन, हामीलाई दर्शन देऊ न प्रभु हे देवकी नन्दन। ए जातुवाला खोइ वचन आउने र जानेले, जातुवाला खोइ वचन आउने र जानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले, मन चोरेर लाग्यो है दही चोरी खानेले, ए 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 मन चोरेर लाग्यो है दही चोरी खानेले। भक्तवत्सल भगवानको।
जय जय हो। धर्मात्मा व्यक्ति एक दिन सुकन्या, आफ्नी साह्रै राम्री कन्या सुकन्या का साथमा राजा रानी छोरीलाई लिएर बिहार गर्नका निमित्त, शिकार खेल्नका निमित्त भनेर सैनिकगण साथमा लिएकन जङ्गलमा जानुभयो। जङ्गलमा जानुभयो। सुकन्या बालिके भर्खरकी च्यवन ऋषिको आश्रममा पुग्नु भएको रहेछ। च्यवन ऋषि तपस्यामा हुनुहुँदो रहेछ, धमिराले गुडो लागेको रहेछ। बिचरा ती सुकन्यालाई थाहा भएन, एउटा तिखो त्यो चिजले के रहेछ यो, के टल्क्यो भनेर घोचिदिनु भयो। आँखाबाट तर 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 रगतका धारा बगे। तत्काल च्यवन ऋषिले सारा सैनिकगणको राजा रानी लगायत सबै सुकन्याको मलमूत्र बन्द गरिदिनु भयो। अनर्थ भयो। त्यसैले कहिलेकाहीँ तपाईँ हामी जङ्गलमा जाँदाखेरि होस्, कतै देवीको हुन सक्छ, च्यवन ऋषि मलाई माफ गर्नु। माफ हुँदैन। के को माफ? त तिम्री छोरीले मेरो आँखा फुटाइदिएको हो, त्यसैले तिम्री छोरी मलाई विवाह गरेर देऊ। ल भोलि या पर्सि घाटा जानेलाई छोरी कसरी दिने त्यस्तो बुढोलाई? च्यवन ऋषि म हजुरलाई जतिजना सैनिक चाहिन्छ सेवा गर्नको निमित्त म दिनेछु, यो कुरो नगर्नुहोस्। हुँदैन। तलबी सिस्टममा काम गर्ने राम्रो काम गर्दैन, त्यही छोरी दिने भए दिनुहोस्, होइन भने म विष पारिदिन्छु। आपत पऱ्यो। सुकन्याले हेर्नुहोस् त, सानो गल्ती गर्नाले हेर्नुहोस् त त्यस्तो बुढो श्रीमान पर्नु पर्यो।
बोले श्री कृष्णचन्द्र भगवानको। अब के गर्ने पिताजी, मैले गल्ती गरेँ, ठिकै छ, म यिनै च्यवन ऋषिलाई श्रीमान स्वीकार्छु भन्नु। छोरी छोडिदिएर शर्याति महाराज रानी लगायत सबै दरबारमा फर्किनु भयो। आँखाबाट बलिन्धारा आँसु बगाउनु भयो। चिन्ता हुन्छ हुँदैन? चिन्ता हुन्छ नि। छोराछोरीको राम्रो जोडा मिल्ने सुहाउँदो विवाह गर्नु धेरै कल्याण हो नि। आपत पर्यो। अब च्यवन ऋषि बुढाको श्रीमती भएर सुकन्या लाग्नुभयो। बस बस स्वागत सम्मान गर्नुभयो। ऋषिको सेवा यसरी गर्नुभयो, हेर्नुहोस्, यसरी गर्नुभयो। गर्दा भन्दा गर्दा भन्दा एक दिन अश्विनी कुमार स्वर्गका वैद्य के आउनुभयो, सुकन्याको परीक्षा गर्नुभयो। ए सुकन्या, त्यस्तो त्यो च्यवन बुढोसँग के बसेर हामीसँग हिँड, अहिले श्राप दिउँ? सुकन्याले भन्नुभयो, होइन होइन माते, हामीले जिस्काइदिएको, अब तपाईँदेखि हामी खुसी भयौँ, तपाईँको बुढालाई हामी युवा बनाइदिन्छौँ। अश्विनी कुमारहरूले भन्नुभयो, लिएर जानुभयो सुकन्याले आश्रममा। च्यवन ऋषि भएको ठाउँमा लिएर जानुभयो। च्यवन ऋषिले देख्नुभयो, हो स्वर्गका वैद्य आउनुभयो, हे अश्विनी कुमार हो, मैले भर्खरको श्रीमती विवाह गरेँ, आफू बुढो, त्यसैले मलाई भर्खरको बनाइदियो, म इन्द्रहरूको साथमा राखेर सोमयज्ञ दिनेछु, सँगै साथमा दिएर राखेर दिनेछु भन्नुभयो। हो त? हो। त्यसपछि एउटा कुण्डमा नुहाउनका निमित्त अश्विनी कुमार दुईजना अनि च्यवन ऋषि, ल ऋषि जाउँ डुब्नु। कुण्डमा गएर डुबेको बाहिर आउँदा त दुरुस्तै तिनैजना भर्खरका युवा। अब तिनजना मध्ये आफ्नो श्रीमान कुन थाहा छैन सुकन्यालाई। ल चिन, दुईटाको चाहिँ पृथ्वीमा छाया परेन, एउटाको पर्यो। पृथ्वीमा छाया परेको चाहिँ मनुष्य मेरै श्रीमान पति उहाँ नै हो। चिन्नुभयो, धन्य धन्य माथि तपाईँले चिन्नुभयो, जय होस् हजुरको, चिन्नुभयो। देवताहरूको त्यो पृथ्वीमा छाया पर्दैन रे, चिन्नुभयो, आनन्दपूर्वक रहनुभयो। एक दिन शर्याति राजा सोमयज्ञ गर्नु पर्यो भनेर छोरी ज्वाइँलाई च्यवनलाई आचार्य बनाएर, च्यवन ज्वाइँलाई आचार्य बनाएर सोमयज्ञ गर्नका निमित्त भनेर जब बोलाउन जानुभयो, भर्खरको युवकको साथमा आफ्नी छोरी बसेको छ। शर्याति राजालाई त यति रिस उठ्यो नि, ओहो दुष्टे, अस्ति चाहिँ त्यही बुढोसँग भने नि बस्छु म पिता भन्ने, आज त्यो बुढोलाई छोडिदिएर त्यो भर्खरको नवयुवकसँग बस्ने तँलाई दुष्टे, टाढैबाट रिस उठ्यो, गाली गर्नुभयो, आज मेरो बर्बाद गरिदिइहालिस् नि तैँले, इज्जत डुबाइदिस्, गाली गर्नु।